माओवादी केन्द्रले नेकपा एकीकृत समाजवादी सहित अन्य 7 पार्टीसँगको एकतालाई अनुमोदन गरेको छ। पार्टी एकताले समाजवाद निर्माण गर्न सहज हुने दावी गरेको माओवादी केन्द्रले कम्युनिस्ट आन्दोलनमा नयाँ सिराबाट अघि बढ्न खोजेको समेत दावी गरेको छ। यता माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले जेनजी सहितका युवा पुस्तालाई सामेल गरेर अघि बढ्न पार्टी एकीकरण अभियान सुरु गरेको दावी समेत गरेका छन्।
जेनजी आन्दोलन जो भयो, जेनजी आन्दोलनको चेतनाको प्रभाव, जेनजी आन्दोलनका मुद्दाहरू हामीले पनि उठाउँदै आएका थियौँ, त्यो मुद्दाहरूलाई आत्मसात गरेर यसमा प्रभावित पार्ने र जेनजी सहितका युवा पुस्ताहरूलाई पनि पार्टी पुनर्निर्माणको प्रक्रिया सामेल गर्ने उद्देश्यसहित हामी यो नयाँ एकीकृत पार्टी पुनर्निर्माणको प्रक्रिया अगाडि बढिराखेका छौँ।
माओवादी केन्द्रले नेकपा एकीकृत समाजवादी सहितका दलहरूसँग हुन लागेको एकतालाई अनुमोदन गर्दै पार्टीको मार्गनिर्देशक सिद्धान्त, नाम, चुनाव चिन्ह र झण्डाबारे समेत जानकारी दिएको छ।
नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी, जनसमाजवादी पार्टी नेपाल, समाजवादी नेकपा समाजवादी, नेकपा, त्यसै गरी नेकपा माओवादी समाजवादी, अध्यक्ष नेकपा साम्यवादी र अघि नै मैले भने उहाँले देशभक्त समाजवादी अभियान मोर्चा सित पनि भएको छ, 9वटा भयो। नेपाली कम्युनिस्ट पार्टी। अनि अब झन्डा त हैँसियत नै हुन्छ, त्यो फेरिँदैन। अनि त्यसपछि यो चुनाव चिन्ह चाहिँ तारा।
माओवादी केन्द्र र नेकपा एस सहितको पार्टी एकतापछि अब नयाँ पार्टीको नाम भने नेपाली कम्युनिस्ट पार्टी हुनेछ। चुनाव चिन्ह तारा रोजेको माओवादी केन्द्रले एकता घोषणा बुधबार हुने भनेको छ। भ्रिकुटी मण्डपमा पार्टी एकता घोषणा कार्यक्रम आयोजना गरिएको छ। सङ्लो रहेन माओवादी। माओवादी केन्द्रले पार्टी एकता गर्ने निर्णय गरेपछि माओवादी केन्द्र औपचारिक रूपमा फुटेको छ। जनार्दन शर्माको नेतृत्वमा माओवादी केन्द्र विभाजनमा गएको हो। यसमा राम कार्की सहितका नेताहरूले साथ दिने बताइएको छ। एकतामा जाने निर्णय गर्दा माओवादी केन्द्रले जेनजी भावना समेट्न नसकेको र माधव नेपालको नीतिमा माओवादी केन्द्र फसेको जनार्दनले आरोप लगाएका छन्। माओवाद खोइ। 10 वर्षे जनयुद्धदेखि नै माओवाद भन्दै आएका प्रचण्डले दोस्रो पटक माओवाद त्यागेका छन्। कुनै बेला प्रचण्ड पत्ने भनिरहेका प्रचण्डले तत्कालीन नेकपा निर्माणको बेला विचारधाराको रूपमा माओवाद त्यागेका थिए भने अहिले फेरि माओवाद छाडेका छन्। नेपाली कम्युनिस्ट पार्टीले मार्क्सवाद र लेनिनवादलाई राजनीतिक सिद्धान्तको रूपमा अङ्गीकार गर्नेछ। यद्यपि नेकपा माओवादी केन्द्रका नेता माधव सापकोटाले पार्टीको नाम माओवादी नराख्ने बित्तिकै माओवादी जनयुद्ध र माओवादी लेगेसी नरहने भन्ने नहुने भन्दै माधव नेपालले पनि माओवादलाई आन्तरिक बहसको विषय बनाउन सहमति जनाएको दावी भने गरेका छन्।
माओवादी पार्टीको नाम राखेनौँ भनेर माओवादी जनयुद्ध र माओवादी लिगेसी केही रहेन या त्यसको अस्तित्व गयो भन्ने ढङ्गबाट व्याख्या गरिनु चाहिँ गलत हुन्छ। हामी माओवादीहरूले त माओवादका बारेमा अझ प्रखर ढङ्गले बहस गर्नुपर्छ भनेका छौँ। माधव कमरेड लगायतका अरू एकतामा आउनुभएका घटकहरूले पनि आगामी महाधिवेशनसम्म माओका योगदान र माओ विचारधारा र माओवादका बारेमा बहस गर्ने कुरामा सहमति जनाउनु भएको छ। यसलाई पार्टीभित्रको आन्तरिक बहसको विषय बनाएर जान्छ।
औपचारिक रूपमा प्रचण्डले माओवाद त्यागे पनि यसलाई छाड्न नहुने मत बलियो देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।